LIC Nepal presents
सद्गमय।
Title sponsor LIC Nepal.
LIC नेपालको धनवृष्टि योजना। LIC Nepal.
Internet partner Dish Home Fibernet.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fibernet. Noodles partner Current Hot and Spicy. Banking partner NIC Asia. Associate sponsor Nepal Telecom, राष्ट्रको सञ्चार। नेबिको, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, तपाईको आफ्नै ब्याङ्क। नेपाल बीमा प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण, जीवन बीमक संघ, धुलीखेल नगरपालिका, प्रदेश खेलकुद विकास परिषद, बागमती प्रदेश, नेपाल बीमक संघ, राष्ट्रिय खेलकुद परिषद नेपाल। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। Marketed by Sanskriti Advertising Private Limited. Production collaboration Flicker Arts. Production and broadcast AP1 HD. YouTube partner Media Hub. LIC Nepal presents
सद्गमय।
नमस्कार, सद्गमयको यो विशेष एपिसोडमा स्वागत छ। आज हामी कुनै पनि राष्ट्रको अर्थतन्त्र, यसको बैंकिङ प्रणालीको मुटु अर्थात् ढुकढुकीलाई छाम्ने प्रयत्न गर्नेछौँ। नेपाल राष्ट्र बैंकले तोकेको मापदण्ड र नीतिमा आधारित रहेर बैंकहरूले ऋण प्रदान गर्ने गर्दछन्। यही ऋणका कारण व्यापार व्यवसाय अभिवृद्धि हुन्छ, उद्योग धन्दा खुल्ने अनि चल्ने हुन्छ, जसबाट राज्यलाई कर प्राप्त हुन्छ भने उद्योग व्यापार व्यवसाय गर्नेहरू स्वरोजगार आत्मनिर्भर हुनुका साथै अन्यका लागि रोजगारी समेत सृजना हुन्छ। यी सब कारणले भन्न सकिन्छ अवश्य पनि बैंक सहयोगी हो भनेर। तर देशमा व्याप्त आर्थिक मन्दीको अवस्था, बैंकहरूले आफूसँग जति पनि पैसा भएको गर्ने दाबी अनि व्यापारीहरूले बैंकमा पैसा हुँदाहुँदै पनि ऋण नपाएर काम गर्न नसकेको गर्ने गुनासो, ब्याजदरको उतार चढाव र त्यसले पार्ने असर, यसमा केन्द्रीय बैंकको भूमिका, यी विविध विषयमा एउटा निष्कर्षमा पुग्ने प्रयत्न आज हामी गर्नेछौँ। आज हामीसँग जोडिँदै हुनुहुन्छ नेपाल राष्ट्र बैंकका प्रतिनिधि गुरु पौडेल, नबिल बैंकका डिप्युटी सिइओ मनोज ज्ञवाली, नेपाल लघु वित्त बैंकर सङ्घका अध्यक्ष रामबहादुर यादव र मोहन कटवाल, घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष। चारैजना हाम्रा प्यानलिस्टहरूलाई यो एपिसोडमा स्वागत गर्न चाहन्छु। स्वागत छ। गुरु सर, हिजो ढड्डा या टोकनबाट सुरु भएको ब्याङ्किङ हाम्रो सिस्टम प्रणाली आज चाहिँ डिजिटल माध्यममा पुग्यो। आज ब्याङ्कको संरचना चाहिँ कस्तो छ? देशभरि राष्ट्र ब्याङ्क एउटा नियामक निकायको रूपमा हेर्नुपर्दा आजको ब्याङ्कलाई, ब्याङ्किङ प्रणालीलाई तपाईँ कसरी हेर्नुहुन्छ?
तपाईँले एकदमै राम्रो कुरा उठाउनुभयो। वास्तवमा विक्रम सम्वत 1994 सालमा कार्तिक 30 गते नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको रूपमा स्थापना भइरहँदाखेरिमा जुन ढङ्गले ब्याङ्किङ गतिविधिहरू सुरुवात हुन पुगेका चाहिँ थिए, बिस्तारै ब्याङ्क वित्तीय संस्थाहरू प्राइभेट सेक्टरबाट अथवा जोइन्ट भेन्चरसिपबाट चाहिँ ब्याङ्कहरू भित्रिन सुरु भए। त्यसले प्रणालीमा एउटा खालको नयाँ टेक्नोलोजी लाई पनि हामीले भित्राउन सफल भयौँ र सँगसँगै सन् 1990 सालपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन खालको टेक्नोलोजीमा उहाँहरूले बिस्तारै एडप्सन गर्दै, परिवर्तन गर्दै, साथ लिँदै ब्याङ्कहरू ब्याङ्क मात्र रहेनन् अथवा हामीलाई ब्याङ्किङ चाहिएको हो, ब्याङ्क होइन भन्ने खालको अवस्थाको समेत सिर्जना हुन सक्ने अवस्था पुगिसकेको अवस्था चाहिँ छ र ब्याङ्कहरू बिस्तारै फिनटेक कम्पनीहरूबाट सेवा सुविधाहरू लिएर आफ्ना ग्राहकहरूलाई वित्तीय सेवाहरू उपलब्ध गराउनको लागि सक्षम भइसकेका चाहिँ छन्।
ज्ञवाली सर, बैङ्कहरूको कर्जा तथा लगानी प्रवाह फितलो हुनु, यो हुने अवस्था चाहिँ किन आयो?
फितलो भन्ने कुरामा म त्यति सहमत हुन सकिनँ। सायद यहाँले भन्न खोज्नु भएको कुरा चाहिँ कर्जा लगानीमा जस्तो प्रकारको ब्याङ्कहरू पहिला एग्रेसिभ थिए, अहिले ती एग्रेसिभ कम भएको कारणले ग्रोथकै कुरा गर्नुभयो होला। मैले आज बिहान पनि एउटा अर्कै साथीले सोधिराख्नु भएको थियो, सिम्पल कुरा इकोनोमिक्समा जहिले पनि साइकल चल्छ। अब कोभिडको बेलामा अलिकति कर्जाको डिमान्ड कम भयो, के भयो त भन्दाखेरि निक्षेपहरू बढ्यो, बजारमा लिक्विडिटी सहज भयो, त्यसले गर्दा चाहिँ इन्ट्रेस्ट रेट तल आयो अनि मान्छेहरूलाई के इन्करेजमेन्ट भयो त भन्दाखेरि लौ न कर्जा लिएर पनि फेरि लगानी गर्नुपर्छ भन्ने जस्तो भयो। अचानक फेरि कर्जाको डिमान्ड बढ्यो, कर्जाको डिमान्ड बढ्दा बित्तिकै त्यो अनुसारको स्रोतमा प्रेसर पऱ्यो, फेरि ब्याजदर माथि गयो। अहिले साइकल फेरि रिभर्स हुने स्थिति छ। अहिले हेर्नुभयो भने ब्याङ्कहरूले हेर्नुभयो भने लास्ट 3 महिना पहिला ब्याङ्कहरू ब्याजदर बढाउने चक्करमा थियो भने आज 3 महिना पछिको यो महिनाको तपाईँले ब्याजदरको स्थिति हेर्नुभयो भने अब लगभग 8 to 9% ब्यान्डमा ब्याङ्कको इन्ट्रेस्ट रेट आइसकेको छ र संस्थागत तपाईँको निक्षेपकर्ताले त अब 7% भन्दा तल ब्याजदरमा निक्षेप राखिरहेछन् र त्यसको बेस रेटमा बिस्तारै इफेक्ट आउँछ र त्यो हुँदा बित्तिकै अब के हुन्छ, बेस रेट तल घट्दा बित्तिकै ब्याङ्कहरू सस्तो दरमा कर्जा प्रवाह गर्न थाल्छन्। त्यो सस्तो दरमा कर्जा प्रवाह गर्न थाल्दा बित्तिकै फेरि कर्जाको डिमान्ड चाहिँ बढ्छ एकातिर। अर्कोतिर अलिकति इकोनोमिक इन्डिकेटरहरू पनि ठिकठाक भएको अवस्था देखिन्छ अनि जसले गर्दाखेरि अलिकति व्यवसायी उद्यमीहरूलाई चाहिँ त्यो अलिकति मनोबल बढ्यो भने वास्तवमा हामीले भन्न त अब राष्ट्र ब्याङ्कले यो गरेन, ब्याङ्कले यो गरेन भनेर भन्छौँ, तर विगतलाई अहिलेसम्म फर्केर हेऱ्यौँ भने चाहिँ ब्याङ्कको ब्याजदर चाहिँ 12, 13, 14% पहिलोचोटि पुग्या होइन, तर अर्थतन्त्रमा यति निराशा पहिला त थिएन, अहिले किन भयो त भन्ने कुरामा कहीँ न कहीँ एउटा अन्टरप्रिनरसिपमा कन्फिडेन्सको अभाव भएको हो कि जस्तो फिल हुन्छ। त्यो एक लेभलमा अलिकति कन्फिडेन्स बढ्यो, तरलताको सहजता यो हिसाब किताबले कन्टिन्युएसन भयो र ब्याजदर घट्यो भने डिमान्ड साइड भनौँ न, कर्जा लिनलाई त मान्छेहरू त के भने उद्यम व्यवसाय गर्छु म भन्ने हुनु पर्यो। अब हरेक दिन सटर बन्द हुने, सटर चाहिँ टुलेट गरेको चाहिँ वर्ष दिनसम्म चाहिँ खाली रहने, न्यु रोड र पुतली सडक जस्तो ठाउँमा जहाँ चाहिँ सलामी दिएर चाहिँ तपाईँको वर्ष दिन पहिलादेखि लाइन लागेर बस्नुपर्ने ठाउँका सटरहरू आज खाली छन् भने अब ब्याङ्कले गएर ए तिमी सुन त त्यहाँ गएर चाहिँ सटर खोलेर चाहिँ व्यापार गर म कर्जा दिन्छु भन्ने त होइन।
अघि सरले, ज्ञवाली सरले भन्नुभयो, तपाईँ साना व्यवसायीहरू र मूलत व्यवसायीहरूले चाहिँ ब्याङ्कले ब्याज बढाउँछ, एकदम त्यो बेस रेट पनि तैँले तलबितल गर्छ, कहिले त किस्ता तिर्नुपर्ने त्यसैमा पनि फ्लक्चुएट हुन्छ र हामी अप्ठ्यारोमा पर्छौँ। धेरै सटरहरू र व्यवसायहरू बन्द भए, कति त हामी लिलाममा पर्ने स्थितिमा पुग्यौँ भनेर व्यवसायीहरू भन्ने गर्नुहुन्छ, तर ब्याङ्क चाहिँ त्यो कुरा स्वीकार्न तयार छैन क्या। खास कुरा चाहिँ के हो यो?
सबभन्दा पहिला त मैले नेपालका लघु घरेलु साना उद्योगीतर्फ प्रतिनिधित्व गर्दैछु। ज्ञवाली सरले भनेको कुरा धेरै कुरा सत्य पनि हो, तर मुख्य कुरा के हो भने धान खाने मुसा चोट पाउने भ्यागुतो जस्तो छ हाम्रोमा चाहिँ। के हो भने नेपालमा सबैलाई थाहा छ, ठुलो रोजगारी सिर्जना गर्ने, आयातलाई प्रतिस्थापन गर्न सक्ने, आत्मनिर्भर हुने क्षेत्रमा काम गर्ने भनेको नेपालका लघु घरेलु साना उद्योगी नै हुन्। तर हाम्रो कुरा के हो भने यी साना उद्योगी साना व्यवसायीले जुन तरिकाले सहज तरिकाले ऋण पाउनुपर्ने हो त्यो पाउन सकिरहेको अवस्था छैन। त्यहाँ ठुला र सानालाई एकै खालको नियमहरू, एकै खालको नीति नियमहरू हो, पक्कै पनि ब्याङ्कमा भएको पैसा जनताको पैसा त्यो सुरक्षित रूपमा चाहिँ हामी मान्छौँ त्यो कुरा। तर कम्तीमा ती साना उद्यमीहरू जसले चाहिँ ती सबै प्रक्रियाहरू पुरा गर्न गाह्रो, उनीलाई अलिक सहज गरिदिने काम गरिएको छैन। र सरकारले, राष्ट्र ब्याङ्कले जुन साना उद्योगीहरूलाई टार्गेट गरेर कुनै ल्याएका जुन प्याकेजहरू पनि त्यो पनि किनभने जसले लक्षित वर्गले पाउनुपर्ने त्यो वर्गले पाइरहेको अवस्था छैन। तिनीहरूलाई छुट्याएको कुरा चाहिँ एउटा ठुला उद्योगीले, ठुला व्यवसायीले लाँदाखेरि ती सयौँ व्यवसायहरू चाहिँ त्यसको मारमा परेका छन्। त्यस कारण हामीले भन्न खोजेको कुरा के हो भनेदेखि हामी यही देशमा काम गर्छौँ, यही ठाउँमा उद्योग गर्छौँ, यहीँ रोजगारी सिर्जना गर्छौँ, यहीँको आवश्यकताले परिपूर्ति गर्छौँ। भोलि असहज अवस्थामा हामी पुँजी लिएर विदेश पलायन हुन सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि महिलाहरूको बढी सहभागिता भएको, पढेको लेखेको मान्छे ठुलो व्यवसायमा जान्छन्, यहाँ भनेको चाहिँ पढ्न उच्च शिक्षा हासिल गर्न नसकेका बेरोजगारहरूलाई चाहिँ रोजगारी सिर्जना गर्ने क्षेत्रलाई चाहिँ वास्तवमा जुन तरिकाले एउटा संरक्षण गर्नुपर्ने हो त्यो भएको छैन। हामी त राष्ट्र ब्याङ्कका प्रतिनिधि पनि हुनुहुन्छ, ब्याङ्कका साथीहरू पनि हुनुहुन्छ यहाँ। म सिधै के भन्छु भने हामीलाई हाम्रो लागि नीति नियमहरू ल्याइन्छ, चाहे त्यो बजेट भाषणमा होस्, चाहे नीति तथा कार्यक्रममा होस्, चाहे मौद्रिक नीतिमा होस्। कार्यविधि यस्तो गर्छ कि हाम्रा व्यवसायी त्यो ठाउँमा छिर्नै सक्दैन। साँच्चै भन्ने हो भने त हाम्रा साना व्यवसायहरू ब्याङ्कको ढोकाबाट फर्किनुपर्ने अवस्था छ। त्यो अवस्था रोकिनुपर्छ भन्ने हाम्रो कुरा हो। र पक्कै पनि हो, ब्याङ्कको ब्याजले असर धेरै पर्छ, किनभने हामीले लिने बेलामा 8% 7%को कुरा गरिएको हुन्छ, तर त्यो गर्दा गर्दा त्यो लिउन्जेलमा त्यो 10% 12%मा पुग्छ। र कतिपय कर्जाहरू यस्तो हुन्छ, हाम्रो उत्पादन चाहिँ 4 वर्ष 5 वर्षपछि उत्पादन सुरु हुन्छ, तर हामीलाई लिएको भोलिपल्टदेखि हामीलाई समस्याहरू आइरहेको छ। त्यस कारणले गर्दा सानालाई संरक्षण गर्ने कुरामा चाहिँ वास्तवमा सरकार पनि उदासीन देखिन्छ, ब्याङ्क तथा वित्तीय संस्थाले पनि खालि अब राष्ट्र ब्याङ्कले निर्देशन गर्यो हामीले यति चाहिँ गरिदिउँ है भन्ने खालको चाहिँ गरेको कहीँ कहीँ हो, सबैले छैन, फेरि केही ब्याङ्कले राम्रो पनि गरेका छन्।
यसका बारेमा हामीसँग एक रिपोर्ट छ, एक report.
LIC Nepal presents
सद्गमए।
अधिकोष अर्थात् ब्याङ्कको अनुपस्थिति वर्तमान विश्वमा परिकल्पनाभन्दा बाहिरको कुरा हुन्छ। नेपालको सन्दर्भमा ढड्डा, पासबुक, चेक, एटिएम हुँदै अहिले ब्याङ्किङ कारोबार एपसम्म पुगिसकेको छ। निक्षेप जम्मा र ऋण प्रवाह ब्याङ्कको मुख्य काम हो। यही दुई कामबाट अर्थतन्त्र चलायमान हुन्छ। उद्योग व्यापार बढ्छ, रोजगारी सृजना हुन्छ, अन्ततोगत्वा राज्यलाई कर प्राप्त हुन्छ। यसरी हेर्दा ब्याङ्क सहयोगी जस्तो लाग्छ, तर पछिल्लो समय खाताबाट रकम हराउने जस्ता घटनाहरू पनि उजागर हुन थालेका छन्। ब्याङ्कका कर्मचारी अन्य खातावालाको मिलोमतोमा कुनै एक खातावालको पैसा अर्को खातामा ट्रान्सफर गरेको समाचारहरू बेला मौकामा आउने गरेका छन्। आर्थिक वर्ष 80-81 को पहिलो 8 महिनामा ब्याङ्क तथा वित्तीय संस्थाको कुल नाफा 53 अरब रुपैयाँभन्दा बढी देखिएको छ। ब्याङ्कहरूको 7 खर्ब रुपैयाँभन्दा बढी चुक्ता पुँजी छ। वास्तवमा कार्यालय सञ्चालन र प्रशासनिक खर्चका लागि ब्याङ्कले निक्षेप र कर्जामा मार्जिन राखेर काम गर्नु सामान्य हो। तर अचाक्ली नाफा बढ्नु भनेको निक्षेपकर्ताको पैसामा ब्याङ्कको हालीमुहाली बढ्नु नै हो। ब्याज दर 9% भन्दा कम हुनुपर्छ भन्ने मान्यता अघि सारिएको धेरै भयो, तर यसलाई न ब्याङ्कहरू न त नियामक नेपाल राष्ट्र ब्याङ्कले अवलम्बन गराउन सकियो। केन्द्रीय ब्याङ्कले एक प्रकारको नीति बनाएको भए पनि वित्तीय संस्थाहरू ब्याज दर तोक्न स्वतन्त्र छन्। साथै कर्जा प्रयोजनमा समेत प्रभावकारी अनुगमनको कमीले खराब कर्जा बढ्दै जान्छ। यसले आर्थिक जोखिम बढाएको र वित्तीय अनुशासनमा समेत असर पारेको छ। अर्कोतर्फ पहुँचको भरमा कर्जा प्रवाह गर्दा धितोभन्दा बढी कर्जा प्रवाह भएको छ। ब्याङ्क सञ्चालक र ऋणी दुवै एकै व्यक्ति भएका ब्याङ्कमा यो चलन रोग नै भइसकेको छ। ब्याङ्कबाट ऋणीका लागि किस्ता र ब्याजदर पहिले नै निर्धारण गरिन्छ, तर केन्द्रीय ब्याङ्कको निर्देशन वा आफ्नो ब्याङ्कको कुनै नीति परिवर्तन हुन साथ ऋणीसँग छलफल नै नगरी ब्याङ्कले किस्ता र ब्याजदर परिवर्तन गर्छ, जसको मारमा ऋणी पर्छन्। एउटा इमेल वा एसएमएस पठाएर ब्याङ्कले परिवर्तन गरेको ब्याज र किस्ता ऋणीले स्वीकार्नुपर्ने अवस्था छ। यो अन्यायका विरुद्ध मुद्दा मामिला गरेको पाइँदैन। नेपाल मात्र यस्तो देश हो जहाँ धितो, लिलाम र ऋण मार्फत ब्याङ्क दिनानुदिन धनी बन्दै गएको छ। ऋणी भने घरबारविहीन हुन पुगेका छन्। वास्तवमा धितो ब्याङ्क जमानत हो। मूल्याङ्कनको 60 देखि 65% ऋण दिएर धितो हत्याउने कार्य ब्याङ्कहरूबाट नै हुँदै आएको छ। धितो लिलामी गर्दा 100% मूल्याङ्कन गरेर सूचना जारी हुन्छ। धितो स्वीकृतिदेखि नै ऋणीले किस्ता र ब्याज तिरेको हुन्छ, तर लिलामी पूर्व तिरेको किस्ता र ब्याज ऋणीले ब्याङ्कबाट फिर्ता पाउँदैन अनि ऋणीको उठीबास हुन्छ। ब्याङ्कले उठीबास लगाएका समाचार दिनहुँ जसो पत्र पत्रिकामा आइरहेका छन्। ब्याङ्कहरूबाट निक्षेपकर्तामाथि भएको यस्तो अन्यायको अन्त्य कहिले हुने?
LIC Nepal presents
सद्गमए।
Base rate छ नि, बेस रेट भर्खर भर्खर अब राष्ट्र ब्याङ्कले ल्यायो, तर यहाँ समस्या चाहिँ बेस रेट फिक्स गरेर पनि ठुला फिक्स्ड बेस रेटमा फ्लक्चुएट नहुने गरी पनि केही त ब्याङ्कहरूले ढाँट्ने रहेछन् होइन? फ्लक्चुएट हुने, बढ्दा बढ्ने, घट्दा घट्ने एउटा विधि, एउटा चाहिँ फिक्स्ड बेस रेटमा लोन प्रवाह गर्दै गर्दा ठुल्ठुला व्यापारीहरूले चाहिँ फिक्स्ड बेस रेटमा ऋण पाउने, तर उहाँहरू जस्ता साना व्यवसायीहरूले चाहिँ बेस रेट पनि तलबितल हुने, ब्याज पनि बढ्ने त्यस्तो पनि छ भन्छन्। यसमा चाहिँ राष्ट्र ब्याङ्कले केही गर्दैन?
रमेशजी, म त त्यसरी मान्न तयार छैन, किनभने अहिले मैले उहाँले कुरा गरेको पनि सुने। साना संस्थाहरूलाई कर्जा प्रवाह गर्ने प्रयोजनको लागि विशिष्टीकृत संस्थाहरूको स्थापना गरेर सेन्ट्रल ब्याङ्कले, जस्तो माइक्रो फाइनेन्स अहिले हाम्रो रामबहादुरजीले भन्नुहोला, उहाँहरूलाई चाहिँ नि ब्याङ्क तथा वित्तीय संस्थाहरूले अनिवार्य रूपमा चाहिँ कर्जा प्रवाह गर्नुपर्ने तरिकाले डिप्राइभ सेक्टर लेन्डिङ भनेर हामीले 20वटा कमर्सियल ब्याङ्क, जस्तो मनोजजीले जसले प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूले जस्तो 20वटा कमर्सियल ब्याङ्क, 17वटा विकास ब्याङ्क, 17वटा वित्त कम्पनीहरूले अनिवार्य रूपमा चाहिँ नि विपन्न वर्ग कर्जा अन्तर्गत चाहिँ नि माइक्रो फाइनेन्सलाई लेन्डिङ गरेर माइक्रो फाइनेन्सले साना चाहिँ त्यस्तो वर्गका जनतालाई कर्जा प्रवाह गर्दा गर्न सक्ने तरिकाले पनि त्यो व्यवस्था भएको चाहिँ छ। त्यस्तो मेरो विचारमा झन्डै झन्डै 300 अरब रुपियाँ चाहिँ लोन ब्याङ्क तथा वित्तीय संस्थाहरूले माइक्रो फाइनेन्सलाई दिइरहनु भएको चाहिँ छ। त्यो एउटा वित्तीय स्रोत त्यसरी परिचालन भएको चाहिँ छ। कतिपय केसहरूमा हामी 5 करोडसम्मका कर्जाहरूलाई एउटा ढङ्गले प्रवाह गर्न सक्ने, रिस्ट्रक्चरिङ गर्न सक्ने, जुनसुकै क्षेत्रका कर्जाहरू भए पनि भन्ने खालको सर्कुलर हामीले बेला बेलामा जारी गरिरहेका हुन्छौँ। कतिपय एमएसएमईहरूलाई फोकस नै गरेर 2 करोडसम्मको एमएसएमईहरूमा तोकिएको प्रतिशतसम्म कर्जा प्रवाह गर्नुपर्ने भनेर तोकेका चाहिँ छौँ। 40% भनौँ एक प्रकारले झन्डै झन्डै त्यसरी तोकिएका कर्जाहरूको हेर्ने हो भने झन्डै झन्डै नेपालको इकोनोमीमा वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूले करिब करिब 40% हाराहारीमा त्यो चाहिँ कृषि कर्जा हुनसक्छ, त्यो ऊर्जा हुनसक्छ, त्यो पर्यटन हुनसक्छ, त्यो डिप्राइभ्ड सेक्टर लेन्डिङ हुनसक्छ। यसरी निर्देशित प्रकारको कर्जाहरू, त्यसो मतलब 100 रुपियाँ वाणिज्य ब्याङ्कले कर्जा प्रवाह गरिरहँदा 40 रुपियाँसम्म तोकिएकै क्षेत्रमा जहाँ राष्ट्र ब्याङ्कले भन्छ त्यो क्षेत्रमा चाहिँ प्रवाह गर्नुपर्ने आजको अवस्था चाहिँ छ। ब्याजदरमा अपचलन हुने भयो, ब्याजदरमा टाठाबाटाहरूले चाहिँ मात्रै चाहिँ यसबाट फाइदा लिने भयो भनेर हामीले बेस रेट निकाल्ने फर्मुला पनि हामीले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई ल्याएर दियौँ। र हामीले के पनि भन्यौँ भने यदि ब्याजदर घटेको अवस्था हो भने फिक्स्ड इन्ट्रेस्ट रेटमा चाहिँ तपाईँहरूले लङ टर्म अथवा चाहिँ त्यो एउटा भनौँ अब टर्म लोनको हिसाबले टिएल लोनहरू चाहिँ तपाईँहरूले बुक गर्न सक्नुहुन्छ भन्ने खालका निर्देशनहरू अथवा सर्कुलरहरू ब्याङ्क वित्तीय संस्थालाई हामीले जारी पनि गऱ्यौँ। त्यसमा जो चाहिँ भविष्यको फोरकास्टिङ गर्न सक्नुहुन्थ्यो, उहाँहरूले ब्याजदर बढ्छ भन्ने खालको अनुमान गर्न सक्नुहुन्थ्यो, त्यस्तो ग्राहकहरूले, त्यस्तो चाहिँ नि भनौँ न अब ब्याङ्कका ग्राहकहरूले अरबौँ रुपियाँ चाहिँ त्यसरी ज्यादै सस्तो दरमा फिक्स्ड गरेर राखेको अवस्था पनि छ। तर अहिले मनोजजीले भने जस्तै ब्याजदर यस्तो चाहिँ तत्त्व हो जो चाहिँ नि समय सापेक्ष रूपमा बढ्ने घट्ने भइरहन्छ। यसमा सिजनालिटीको कुराहरू हुन्छन् हैन, त्यो वित्तीय स्रोतको पनि चाहिँ प्राप्ति र चाहिँ त्यसको उपयोग सँगसँगै ब्याजदर चाहिँ घटबढ भइरहन्छ। त्यसो भएर हामीले त यसमा अपचलन नहोस् भनेर बेसिक फर्मुला नै चाहिँ हामीले सेट गरेर ब्याङ्क वित्तीय स्तरलाई दिएको अवस्था चाहिँ छ।
LIC Nepal presents
सद्गमय।
520 minute all Nepal call मात्र 265मा।
सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
520 मिनेट अल नेपाल कल मात्र 265मा।
Catch it!
अब तपाईँ पनि क्याच गर्नुहोस् डिस होम फाइबरनेटको catch the big offer. Free 5G राउटरका साथ पाउनुहोस् 100 Mbps वार्षिक 7522मा, 200 Mbps वार्षिक 7788 र 300 Mbps वार्षिक 9912मा। Catch the big offer now.
हेर न, आज पनि नयाँ लुगा।
तलब त निकै बढे जस्तो छ।
तलब पनि पहिलाकै हो अनि लुगा पनि। यो लुगा धोएको रिन मात्र नयाँ हो। नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले गर्दा लुगामा सधैँ नयाँ जस्तै चमक रहन्छ। लुगामा नयाँ जस्तै चमक ल्याउन पैसा बढी होइन, रोजाइ सही हुनुपर्छ। नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले तपाईँको लुगालाई दिन्छ नयाँ जस्तै चमक। नयाँ रिन अब ब्राइट लक टेक्नोलोजीको साथ नयाँ जस्तै चमक।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआईसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
520 मिनेट अल नेपाल कल मात्र 265मा।
अङ्कल पैसा दिनु
छैन उनीहरूलाई, पर गर बस जा, पर जा।
भाइ तिमी चाउचाउ खाने?
एक हाँसो तिम्रो उपहार मलाई।
520 मिनेट अल नेपाल कल मात्र 265मा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। स्पिड, टेक्नोलोजी, कभरेज, रिलायबिलिटी, अफोर्डेबिलिटी र साथै क्वालिटी र सर्भिसमा पनि।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
भाइ, मैले खाने बिस्कुट मैले ल्याएको छु। नेताजी नमस्कार।
नमस्कार नमस्कार। बिस्कुट खान लाग्नुभयो क्या हो?
होइन, काँक्रो खान।
काँक्रो? भाइ पनि हँसाउनुहुन्छ।
पहिला यो होइन, कोकोनट।
नरिवल। कोकोनट?
नेभीको कोकोनट, मैले सधैँ खाने बिस्कुट।
ताजा ताजा रहेछ कोकोनट।
स्वस्थकर पनि छ।
जय होस् कोकोनट।
मिल्दोजुल्दो प्याकेटसँग झुक्किनुहोला। खाँदाखेरि सधैँ नेभीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nevico.
520 minute all Nepal call मात्र 265 मा।
हेर न, आज पनि नयाँ लुगा।
तलब त निकै बढे जस्तो छ।
तलब पनि पहिलाकै हो अनि लुगा पनि। यो लुगा धोएको रिन मात्र नयाँ हो। नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले गर्दा लुगामा सधैँ नयाँ जस्तै चमक रहन्छ। लुगामा नयाँ जस्तै चमक ल्याउन पैसा बढी होइन, रोजाइ सही हुनुपर्छ। नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले तपाईँको लुगालाई दिन्छ नयाँ जस्तै चमक। नयाँ रिन अब ब्राइट लक टेक्नोलोजीको साथ नयाँ जस्तै चमक।
520 मिनेट अल नेपाल कल मात्र 265 मा।
LIC Nepal presents
सद्गमए।
यो साना व्यवसायीहरूको प्रमोसनका लागि लघुवित्त कार्यक्रम छ है, सबै ब्याङ्कले कार्यक्रम त्यो सञ्चालन गरेका छन्। छुट्टै तपाईँहरूले सङ्घ बनाएर, छुट्टै संस्था बनाएर चाहिँ राष्ट्र ब्याङ्कले स्वीकृति दिएर ब्रान्चहरू खोलेर देशैभरि चाहिँ नि अहिले चलाइरहनु भएको छ। अघि राष्ट्र ब्याङ्कको चाहिँ नि गुरु सरले भन्नुभयो। तर तपाईँहरू नयाँ आसामीको रूपमा, जसो हिजो चाहिँ गाउँ गाउँमा आसामीहरू थिए, आज चाहिँ हरेक गाउँमा यो लघुवित्त कार्यक्रम या तपाईँहरूको माइक्रो फाइनेन्स प्रोग्राम चाहिँ नयाँ आसामीको रूपमा विकास भयो। यसले पो झन् अप्ठ्यारो पारो हामीलाई त बसाइ पो हिँडाउने हो भन्ने खालको त्यो खालको चाहिँ नि मान्छेले भन्ने गर्छन्। आन्दोलन पनि व्यापक आन्दोलन भएको पनि देख्नुभयो होइन, तपाईँहरूले चाहिँ नि पुरै गाउँका गाउँ ठग्नुभयो, लुट्नुभयो, अप्ठ्यारो पार्नुभयो भनेर यसका बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो पहिला गाउँघरमा यो असामी जस्तो हुनुभयो भन्नुभयो, त्यसमा म सहमत छैन। र अर्को कुरा हामीले के बुझ्नु पऱ्यो भने हाम्रो गुरु सरले भन्नुभयो यो ब्याङ्किङ सेक्टर भनेको यो एकदम चाहिँ यो स्पेसलाइज चाहिँ भएको अवस्था छ होइन। अब कमर्सियल ब्याङ्क छ, विकास ब्याङ्क छ, फाइनेन्स कम्पनी छ, यो माइक्रो फाइनेन्स भनेको डी वर्गको यो वित्तीय संस्था हो होइन। र त्यसको काम भनेको के हो भने पहिला चाहिँ हामीले के बुझ्नु पऱ्यो भने यो क ख गले जस्तो घले चाहिँ घको काम गराएको नेचर, प्रकृति र यसको चाहिँ प्रोसेस प्रोसिड्युर अलि चाहिँ फरक छ, डिफ्रेन्ट छ। यो घ वर्ग चाहिँ किन आयो त होइन, हाम्रो गुरु सरले भने जस्तै चाहिँ यो चाहिँ किन आयो त, यो भनेको के हो भने क ख गले चाहिँ सेवा दिन नसक्ने होइन, उहाँहरूको त्यति टार्गेट या फोकस चाहिँ नहुने वर्ग, जो गरिब परिवार छ, जसको चाहिँ धितो दिन सक्ने क्षमता छैन र उसको चाहिँ काम गर्ने इच्छा शक्ति छ, चाहना छ, तर आर्थिक स्रोतको अभावबाट उसले काम गर्न नसक्ने भएकोले लघुवित्त संस्थाहरूले त्यसलाई बिना धितो होइन, विदाउट कोल्याट्रल ग्रुप बेसमा लगानी गर्ने भनेर आयो होइन। त्यही हिसाबबाट अहिले नेपालभरि देशभरि हामी 77 जिल्लामा काम गरिरहेको अवस्था छ। अब यो काम गरिराख्दाखेरि यो अहिले यो चाहिँ लघुवित्तको यो चाहिँ 3 दशक चाहिँ हामीले चाहिँ यो चाहिँ पार गर्दैछौँ। यो चाहिँ 3 दशकसम्म यो चाहिँ काम गरिराख्दाखेरि जुन यहाँले एउटा यो भनौँ न एउटा आक्षेप चाहिँ लगाउनु भएको छ होइन, यो चाहिँ तर त्यो त्यसमा चाहिँ सत्यता चाहिँ छैन। किनभने अहिले यहाँहरू गाउँघरमा जानुभयो भने वास्तवमा अहिले 60 लाख मान्छे चाहिँ जोडिएको अवस्था छ। अहिले यो लघुवित्त क्षेत्रसँग जोडिएको अवस्था छ। 28 लाखले त कर्जा लिएर कामै गरिरहेको अवस्था छ। र विशेष त चाहिँ यो महिलाहरू होइन, 60 लाख यो 28 लाख मध्ये 95% भनेको चाहिँ महिलाहरू हुनुहुन्छ, जो महिलाहरू यो लघुवित्त संस्थाहरूबाट सानो सानो कर्जा लिएर एउटा चाहिँ आफ्नो चाहिँ आयोजनको काम कारबाहीहरू अगाडि चाहिँ बढाइरहेको चाहिँ अवस्था छ होइन। र गाउँघरमा अहिले जानुभयो भने त्यो विगतको 10 वर्ष भनौँ न 20 वर्षको अगाडिको अवस्था, त्यो चाहिँ घर परिवारको अवस्था र अहिलेको अवस्थामा धेरै चेन्जेस छ होइन।
मान्छेको उहाँको चाहिँ काम गराइको तौर तरिका, सोचको कुराहरू होइन, उसको बालबच्चाको एजुकेसनका कुराहरू, त्यहाँ धेरै चेन्जेस छ। हो, काम चाहिँ गर्दै गर्दाखेरि, काम चाहिँ गरिराख्दाखेरि लघुवित्त सेक्टरले, लघुवित्त क्षेत्रले जुन काम कारबाहीहरू अगाडि यसले बढाएको छ र जुन गरेको छ, हो त्यसमा चाहिँ गरिराख्दाखेरि राम्रो काम गर्दै गर्दा पनि यो के भयो भने यो बिचमा चाहिँ यो चाहिँ जुन क्षेत्रमा पनि हुन्छ हेर्नुहोस्, काम गर्दै गर्दाखेरि समस्याहरू आउँछ, चुनौतीहरू आउँछ होइन, त्यसलाई इम्प्रुभमेन्ट करेक्सन गर्दै चाहिँ जानुपर्छ। हो, यो बिचमा अलिकति के भयो भने अलिकति चाहिँ यो इन्स्टिट्युसनहरू चाहिँ धेरैभन्दा धेरै आयो होइन, र अब एकै ठाउँमा अलिकति चाहिँ कन्सन्ट्रेसन चाहिँ हाई भएर गयो। त्यो चाहिँ भइसक्दाखेरि त्यहाँ अलिकति अब अनहेल्दी कम्पिटिसन होइन, वर्किङ एरिया एउटै भयो र एकै ठाउँमा चाहिँ 8-10 वटा इन्स्टिट्युसनले काम गरिराख्दाखेरि अलिकति अनहेल्दी कम्पिटिसन चाहिँ स्टार्ट भएकै हो, त्यसमा चाहिँ हामीले चाहिँ स्वीकार गर्छौँ होइन। त्यो अनहेल्दी कम्पिटिसनले गर्दाखेरि के भयो भने त्यहाँ चाहिँ अब त्यस्तो किसिमको मेकानिजम पनि थिएन, सिस्टम पनि थिएन, त्यसलाई ट्र्याक गर्न सक्ने, त्यसलाई आइडेन्टिफाई गर्न सक्ने।
यो कर्जा लगानी गर्दा ब्याङ्कहरूले धितो मूल्याङ्कन र कर्जा प्रवाहभित्र चाहिँ अनेकौँ स्वार्थ यो ब्याङ्कहरूको पनि हाबी हुने रहेछ क्या। जस्तो त्यसलाई चाहिँ नि त्यो मूल्याङ्कनको सन्दर्भमा, लिलामीका सन्दर्भमा होइन, लगानीका सन्दर्भमा, त्यो हिसाबले आफूले स्वमूल्याङ्कन ब्याङ्कहरूले गर्नुपर्ने स्थिति हो कि होइन अहिले?
होइन, अब ब्याङ्कको स्वार्थ भन्दाखेरि चाहिँ जस्तै यो पहिला क्ल्यारिटी म के गर्न चाहन्छु त भन्दाखेरि ब्याङ्कहरूले पहिला धितो बेस्ट मात्रै कर्जा दिन्छ, नहुनेलाई दिन्न, यो हुन्न त्यो हुन्न भन्नुभन्दा पहिला एउटा सामान्य कुरा बुझ्नु पऱ्यो कि जस्तै अघि उहाँ सरले पनि भन्दै हुनुहुन्थ्यो सानो मझौला अलिकतिलाई गर्न सकेन, वास्तवमा राष्ट्र ब्याङ्कले पनि त्यहाँ दिनैपर्छ भनेर त्यो साना एसएमई रिटेलहरूलाई दिनुपर्ने कर्जाको उहाँहरूले चाहिँ छुट्याइदिएकै छ। अब 11 हुँदै त्यो 15%सम्म पुर्याउनु पर्ने छ त्यो कर्जा। त्यो डाइरेक्सन हुँदा हुँदा पनि अब हामीहरू किन जाँदैनौँ त भन्दाखेरि क्रेडिट वर्दिनेस त चेक गर्ने हो नि त। हजुरको गोजीमा आज पैसा छ 5,000 रुपियाँ, कसैले साथीभाइले माग्यो 6,000 भने 1,000 थपेर मागेर पनि दिनुहुन्छ, कसैले 500 माग्यो भने पनि दिनुहुन्न नि। अनि क्रेडिट वर्दिनेस र हिस्ट्री चाहिँ चेक गर्छ ब्याङ्कले। अब बाँकी चाहिँ स्वार्थ हुने अरू गर्ने भन्ने कुरा चाहिँ धितो मूल्याङ्कनको बेलामा होस् या कर्जा प्रवाह गर्ने बेलामा होस् या यहाँले भने जस्तै अरू विभिन्न प्रकारको स्वार्थमा ब्याङ्कले हेर्ने स्वार्थ भनेको क्रेडिट वर्दिनेस हो। यदि कुनै कस्टमरको चाहिँ इन्कम स्रोत चाहिँ मल्टिपल स्रोत छ, उसले एउटाबाट एउटा बिजनेसबाट आएन भने अरूबाट पनि उसले चाहिँ मेकअप गर्न सक्छ, उसको नेटवर्थ राम्रो छ, उसको क्रेडिट हिस्ट्री राम्रो छ, सिआइसीको रिपोर्ट निकाल्दा पनि सबै सरर छ भने उसमा हामी अलिकति फ्लेक्सिबल हुन्छौँ। उसको अलिकति धितो कम भयो भने या धितो नभएर पनि कर्जा प्रवाह गर्छौँ। इन्ट्रेस्ट रेटमा पनि ऊ अलि बढी बार्गेनिङ गर्न आउला, हामीले अरूलाई बेस रेटमा अहिले त राष्ट्र ब्याङ्कले अब 2%को ब्यान्डभन्दा बढी नहुने भन्दाखेरि उसँग हाम्रो अलिकति ल कम्पिटेटिभ इन्ट्रेस्ट रेट पनि दिउँला। सर्भिस चार्जमा पनि राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूलाई 25 बेसिस पोइन्टसम्म तलमाथि गर्न सकेको छ भने चाहिँ उसले त्यो कम, धेरै कम त होइन, त्यो चाहिँ अरूलाई 0.75 दिन्छ भने त्यसले 0.5मा पाइराखेको होला। त्यस्तो प्रकारको डिसिजनहरू ब्याङ्कले अलिकति गर्दाखेरि चाहिँ कस्तो त भन्दा अलिकति अर्कोलाई प्रिभिलेज जस्तो बिहेभियर गरे हो कि भन्दाखेरि त्यो नितान्त credit worthiness of the borrower, रिपेमेन्टको capacity र त्यो जुन प्रोजेक्ट जहाँ हामी फाइनेन्सिङ गर्दैछौँ त्यसको फिजिबिलिटीको आधारमा चाहिँ गर्ने हो। बाँकी व्यक्तिगत स्वार्थ लिएर, मेरो पर्सनल इन्ट्रेस्ट लिएर, मेरो पर्सनल प्रिफरेन्स हुनु या नहुनुले कर्जा असुली, धितो मूल्याङ्कन या कर्जा प्रवाह कहीँ पनि ब्याङ्कहरू त्यसरी जाँदैनन्, जान हुँदैन, जाने अवस्था पनि छैन। र त्यो फेरि यो कुरा गर्दै गर्दा समग्रमा हामी आज 80,000 भन्दा बढी चाहिँ इम्प्लोइहरू ब्याङ्कमा काम गर्छौँ। इन्डिभिजुअल कुनै एउटा केसमा एक आक्कल झुक्कल होला, तर ब्याङ्कको सेक्टर यति ट्रान्सपरेन्ट छ कि तपाईँले आज गऱ्यो भने नि भोलि थाहा हुन्छ, भोलि नगऱ्यो भने पर्सि थाहा हुन्छ। मार्केट यति सानो र साँघुरो छ, त्यस कारणले
त्यस्ता केही केसहरू त बाहिर आए नि त। जस्तो के हो भने मानिलिउँ 200को सम्पत्ति 200 रुपियाँ तपाईँले लगानी छ गर्नुभयो ब्याङ्कले, ब्याज पुगेर 300 रुपियाँ भयो, मैले 500 रुपियाँको चाहिँ केही तपाईँलाई चाहिँ नि धितो राखेर लिएको छु 200 रुपियाँ पैसा भनेपछि पछि 300 रुपियाँ भइसकेको 500को चिजलाई पनि 200मै मूल्याङ्कन गराएर अनि त्यति बेला त ऋण तिर्न सकिँदैन, सकेन त्यसले भने त्यतिमा गराउने, त्यतिमै चाहिँ नि अनि त्यो सामान लिदिने, लिदिसकेर चाहिँ नि पछि म 200 पैसा फिर्ता पनि दिन्छु, ब्याज पनि तिर्छु, तर मेरो चाहिँ त्यो सामान फिर्ता दिनुहोस् या मेरो जग्गा फिर्ता दिनुहोस् भन्दा त मेरो भइसक्यो अब दिन सकिँदैन भन्ने त्यस्ता घटनाहरू आए नि त। ब्याङ्करले त्यसो पनि गर्यो नि त।
होइन, यो फेरि अघि उहाँले भने जस्तै यो पनि कपोल कल्पित, भ्रामक र निराधार कुरा हो। आज होइन नि सर, म तपाईँलाई भन्छु नि, यो प्रोग्राम तपाईँले भन्न पनि हुन्छ, गर्न पनि हुन्छ। राष्ट्र ब्याङ्कको नियमन विभागको कार्यकारी निर्देशक हामीसँगै हुनुहुन्छ।
सरलाई राखेर सोधिरहेछौँ नि हामीले।
होइन, म भन्दैछु, यो म आज नबिल ब्याङ्कमा काम गर्छु, तर समग्र ब्याङ्किङ सेक्टरको रिप्रेजेन्टेसन गरेर तपाईँलाई यो प्रोग्राम मार्फत भन्छु, एकजना मात्रै मान्छे छ भने ल्याएर आउनुहोस्, राष्ट्र ब्याङ्कको इडी अगाडि राखेर भनेको छु, आज पनि फिर्ता गराउँछौँ हामी। गलत कुरा हो। किन हो त भन्दा तपाईँलाई मैले यसको कानुनी या निर्देशनको प्रावधान भन्छु क्या।
पहिलो कुरा त हामी प्रक्रियामा जानु पऱ्यो। ब्याङ्कले त्यो भन्दा बित्तिकै ए यसको त कता धितो राम्रो छ, यसलाई त लिइहालौँ राखिहालौँ भन्न कहाँ पाइन्छ भने पहिलो कुरा त तपाईँले 35 दिने नोटिस जारी गर्नुहुन्छ, कल ब्याक गर्नुहुन्छ, अक्सनको नोटिस पब्लिस गर्नुपर्छ। त्यो अक्सनमा गएन भने ब्याङ्कहरूले जो आफूले लिने कुरा पनि के गर्नुपर्छ त भन्दाखेरि मूल्याङ्कन गर्नुपर्छ।
लिलामीको नाटक गर्ने कुरा पनि छ,
होइन? ए बाबा, तपाईँ यो यस्तो ट्रान्सपेरेन्ट संस्थाहरूले त्यो नाटक गर्ने भने तपाईँ भन्दैछु त राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकलाई साक्षी राखेर मनोज ज्ञवाली जतिको ब्याङ्करले भनेको छ, एकजना त्यस्तो ग्राहक ल्याएर आउनुहोस् जुन ब्याङ्क वित्तीय संस्था हो, म समग्र ब्याङ्क वित्तीय संस्थाको चाहिँ तपाईँलाई कमिटमेन्ट लिएर भन्छु, हामी आज पनि फिर्ता गराउँछौँ, ल ल्याउनुहोस् न त। गलत कुरा हो। हुन्छ के? म तपाईँलाई पक्कै हो राष्ट्र ब्याङ्कको इडीलाई साक्षी राखेर भन्छु।
फिर्ता गराउनुहुन्छ, कमिटमेन्ट हो।
र कुरा के हो त भन्दा के फिर्ता हुन्छ त भन्दा सुन्नुहोस्, फेरि फिर्ता के हुन्छ तपाईँले भनेको कुरामा, अघि भनेको कुरामा टेक्नुपर्छ। कुरा के हो त भन्दा हामीले सम्पूर्ण प्रक्रिया पुर्यायौँ, 500को सम्पत्ति थियो, त्यो सम्पत्ति चाहिँ 300 लोन थियो, अहिले 200मा मूल्याङ्कन गर्यो, अनि 200मा दिन्न, म चाहिँ सावा तिर्छु ब्याज तिर्छु भन्दा पनि दिन्न भनेको छ भने चाहिँ फिर्ता गर्छु। तर कुरा के हुन्छ त्यसो हुँदैन, यति सजिलो कुरा छैन। त्यति भइसकेपछि हामी त तपाईँलाई भन्छौँ, मैले नन ब्याङ्किङ एसेट्स राख्नु बेलामा त जुनसुकै बेलामा पनि त्यो ग्राहक ब्याङ्कले आफ्नोमा लाल पूर्जा लिइसक्यो भने पनि त्यो बेच्नुभन्दा पहिला जुनसुकै बखत पनि कुनै ग्राहक यदि त्यो मेरो प्रपर्टी फिर्ता चाहियो भनेर सावा ब्याज भुक्तानी गर्न आउँछ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यसलाई फिर्ता दिनुपर्ने प्रावधान छ, निर्देशन छ राष्ट्र ब्याङ्कको, त्यो दिनुपर्ने हुन्छ। एक। नम्बर 2, मैले लिलामै गर्न थालेँ भने पनि लिलामी प्रक्रिया सम्पन्न हुनुको अघिल्लो दिनसम्म या लिलामी प्रक्रियाबाट उसकोमा मेरो लाल पूर्जा खारेज भएर अर्कोमा जाने भन्दा एक मिनट पनि पहिला आएर म पैसा चुक्ता गर्छु, मेरो चाहिँ सम्पत्ति म चाहन्छु भन्यो भने त्यो फिर्ता गर्नुपर्ने निर्देशनको प्रावधान छ।
पछि चाहिँ
अब पछि त तपाईँको अब मरिसकेपछि कहाँ गयो त्यो त हुँदैन नि त। जस्तै तपाईँ पुरा प्रक्रिया पुरा गर्ने बेलासम्म नआउने, नहेर्ने, नबुझ्ने, अनि त्यसपछि सबै कुरा सकिएर अब एउटाले लिएर त्यहाँ रियल इस्टेट गरेर 5वटा मान्छेलाई बेचेर हिँडिसक्यो भने त्यो पनि फिर्ता गराउन सक्ने स्थिति हुँदैन। त्यो त कसरी सकिन्छ? अनि तपाईँ कहाँ कहाँसम्म फिर्ता गराउनुहुन्छ, कतिसम्म अगाडि फिर्ता गराउन सक्नुहुन्छ भने लिलामी प्रक्रियामा गएर सकारेको प्रपर्टी त 100% आज उसले सावा ब्याज चुक्ता गर्छु भनेपछि राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक यहीँ हुनुहुन्छ।
ब्याङ्कले आफ्नै नाममा सकार्ने,
अहिले तपाईँ भोलि पठाउनुहोस्, तपाईँको ग्राहक ल्याएर आउनुहोस्, हामी सँगै जाउँला, फिर्ता गराउने जिम्मा म लिन्छु।
यो मनोज सरले चाहिँ नि फिर्ता गराउने जिम्मा पनि लिनुभयो, तपाईँ राष्ट्र ब्याङ्कको त्यही जिम्मेवारी पनि छ सरको। जस्तो मान्छेहरू चाहिँ लिलामीको नाटक गर्ने, एकचोटि दुईचोटि तिनचोटि गर्ने, अनि जति हिजो भ्यालुएसन गरिएको थियो त्यो अहिले चाहिँ नि घट्यो भनेर भन्ने, भ्यालुएसन घटाउने, घटाएर सकार्ने, अनि सकारेको जति भ्यालुएसन घटाइयो नि त त्यो घटेको पैसा अनि ब्याज पनि म तिर्छु देऊ न त भनेर चाहिँ नि ग्राहक गयो भने फेरि फिर्ता नदिने, त्यस्ता घटनाहरू चाहिँ नि छन् भनेर भन्ने गरिन्छ। यसमा चाहिँ राष्ट्र ब्याङ्कले त्यो फिर्ता गरिदिने स्थिति बन्छ?
रमेशजी, मैले चाहिँ नि तपाईँहरूलाई यो कार्यक्रम मार्फत चाहिँ के कुरा क्लियर गर्नै पर्छ भने धितो लिलामी गर्ने पनि प्रक्रियाहरू चाहिँ छन्। ब्याङ्कले मनोमनै ढङ्गले धितो लिलामी गर्न सक्दैन, त्यसको लागि मूल्याङ्कन गर्नुपर्ने हुन्छ, नोटिस निकाल्नुपर्ने हुन्छ। नोटिस पनि एकचोटि निकालेर पुग्दैन, 35 दिनको नोटिस निकाल्नुपर्ने हुन्छ। तँलाई कालो सूचीमा राख्छौँ भनेर चाहिँ समेतको चाहिँ खालको यस्तो खालको पत्र चाहिँ नि हामी सार्वजनिक गरेर तिमीलाई हामी कालो सूचीमा राख्छौँ भन्ने खालको सम्मको चाहिँ नि जानकारी दिएर मात्रै ब्याङ्क तथा वित्तीय संस्थाहरूले धितो लिलामी जानुपर्ने हुन्छ। अनि धितो लिलामीमा जाने बेलामा पनि यदि लिलामीको मूल्याङ्कन गर्दा ऋण तिर्नुपर्ने ऋण रकमभन्दा बढी रकम यदि लिलामी सकारियो, कसैले त्यो लिलाम सकार गरेर किन्यो भनेदेखि त्यो सम्पत्ति कतिमा किनेको चाहिँ यदि यो ऋणभन्दा बढी प्राप्त भयो भने जिम्मेवार ढङ्गले ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यो ऋणीलाई त्यो उब्रेको पैसा, बचत पैसा चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ। अब पटक पटक चाहिँ अक्सनको नोटिस निकाल्दा पनि त्यो तोकिएको धितो स्थिर सम्पत्ति बिक्री भएन भनेदेखि चाहिँ त्यति बेला नियमित ढङ्गले नेपाल राष्ट्र ब्याङ्कको निर्देशनअनुसार चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो नाममा चाहिँ ल्याउन सक्छन्। त्यो ल्याउने बेलामा पनि
राष्ट्र ब्याङ्कलाई राख्छन् त्यसका लागि लिलामी गर्दा?
राष्ट्र ब्याङ्क लिलामी गर्दाखेरि त हाम्रो निश्चित प्रक्रियाहरू चाहिँ छन्, हामीले उनीहरूले क्रेडिट पोलिसी गाइडलाइनहरू चाहिँ छन्, कर्जा चाहिँ नि सम्बन्धमा लिलाम गर्ने नीतिगत व्यवस्थाहरू चाहिँ छन्। यदि त्यो नीतिगत व्यवस्थाभन्दा बाहिर गएर उनीहरूले लिलामी गरेको चाहिँ छ र तपाईँकोमा कुनै त्यस्तो खालको उजुरीहरू पर्न आयो भने ब्याङ्क तथा ऋणीहरूले नेपाल राष्ट्र ब्याङ्क समक्ष गुनासो गर्न सक्छन्, गुनासो दर्ता गर्न सक्छन्। अनि हामीले त्यो हाम्रा चाहिँ साथीहरूले गएर त्यो गुनासोहरू हेर्ने, सुन्ने चाहिँ हेर्ने कामहरू समेत गर्न सक्नुहुन्छ। अब म तपाईँको पोइन्टमा आउन खोजेँ, यदि त्यसरी लिलाम गर्दा पनि कथम कदाचित ऋणीले आफ्नो वित्तीय स्रोत चाहिँ नि मैले जुटाएँ, म चाहिँ आफै तिम्रो चाहिँ नि सावा ब्याज सम्पूर्ण चुक्ता गरेर म चाहिँ नि मेरो धितो मै सकार्छु भनेर यदि भन्न आउँछ भने पहिलो अप्सन त्यही ऋणीलाई नै हुन्छ। त्यति बेला ब्याङ्कले पटक पटक सोध्नु पनि पर्ने हुन्छ। यदि त्यसो गरिएन, त्यो गर्न उसले सकेन।
सेटिङमा पनि हुने रहेछ कि सर कहिलेकाहीँ?
अब म त्यसलाई के भन्न सकिनँ भने कुनै एकाध घटनालाई लिएर यत्रो सिस्टममा हामीले अहिले चाहिँ नि यो खेलवाड होइन रमेशजी, हामी के कुरा गरिरहेको चाहिँ छौँ भने मुलुकको जिडिपीभन्दा धेरै बढी चाहिँ नि निक्षेप सङ्कलन गरेर त्यसको चाहिँ नि कर्जा प्रवाह गर्ने कुराहरू गरिरहेका चाहिँ छौँ। यो आम दर्शकहरूले यसलाई गम्भीरतापूर्वक चाहिँ हेर्नुपर्ने हुन्छ। कुनै पनि मुलुकको ब्याङ्किङ सिस्टम चाहिँ धरापमा पर्यो, कुनै पनि मुलुकको ब्याङ्किङ सिस्टममा तलमाथि पर्यो भने त्यो मुलुक चाहिँ माथि अर्थतन्त्र पहिलो चाहिँ इकोनोमीमा आउने खालका विभिन्न समस्याहरू ब्याङ्किङ सिस्टमबाटै चाहिँ सुरुवात भएका हुन्छन्। तपाईँले ब्याङ्कलाई समस्याग्रस्त बनाएर अर्थतन्त्र राम्रो हुन सक्दैन। त्यसबाट यो हामीले यस कुरालाई खेलवाडको रूपमा लिन हुँदैन। हामीले चाहिँ त्यसो भएर अन्य संस्थाहरूको निरीक्षण नियमनभन्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूको निरीक्षण र नियमन किन बढी गर्नुपर्ने हुन्छ? कारण त्यही हो। अहिले मैले चाहिँ सुरुमै भनेको चाहिँ थिएँ, 7.5 खरब चाहिँ नि आफ्नो सम्पत्ति हालेर खोलेका ब्याङ्कले 60 खरब चाहिँ जनताको चाहिँ नि निक्षेप सकार गरेका चाहिँ छन्। त्यसो भएर त्यो काममा सेन्ट्रल ब्याङ्कले चाहिँ नि बढी रेगुलेट गर्नुपर्ने, बढी सुपरभिजन गर्नुपर्ने, अरू आम रियल सेक्टरका कम्पनीहरूभन्दा ब्याङ्क वित्तीय संस्थालाई चाहिँ नियमन गर्नुपर्ने अवस्था सिर्जना भएको चाहिँ छ। त्यसो भएको हुनाले यहाँ सेटिङको कुरा चाहिँ आउँदै आउँदैन। एकाध घटनाहरू कुनै त्यस्ता खालका भएका चाहिँ छन्। अहिले हामीले मनोजीले पनि भनिहाल्नुभयो, त्यहाँ काम गर्ने 60,000 कर्मचारीहरू चाहिँ छन्। ती सबै हाम्रै सोसाइटीका यस्तै भाइ बहिनीहरू हुन्, यिनै हाम्रै युनिभर्सिटीबाट पढेर आएका चाहिँ नि कर्मचारीहरू हुन्। ती कर्मचारी पनि त्यत्तिकै चाहिँ लिँदैनन्, उनले विभिन्न खालका चाहिँ नि टेस्टहरू पास गरेर परीक्षाहरू चाहिँ दिएर त्यो पास गर्ने चलन चाहिँ छ। कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्कमा त अझ लोकसेवा समेत संलग्न भएर कर्मचारीहरू चाहिँ भर्ना गरिन्छन्। यसरी चाहिँ आएका यी समाजकै प्रतिनिधित्व गरेर आउनेहरूले कहीँ एकाध घटनाहरू चाहिँ भएका कुराहरूलाई यत्रो सिस्टमलाई जनरलाइज गरेर चाहिँ सेटिङमा भन्ने शब्द तपाईँले चाहिँ प्रयोग गर्नुभयो भने म यो मान्न तयार चाहिँ छैन। सेटिङ होइन, यसलाई एकदमै हाइली रेगुलेटेड संस्थाहरू हुन्। त्यो रेगुलेटेड संस्थाहरूले त्यसरी नै अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउनको लागि काम गरिरहेका हुन्छन्।
कोटवालजी, वित्तीय मध्यस्थता र सहजीकरणको अपेक्षा रहेको बैङ्कबाट ऋणीले भोगेको मूल समस्या चाहिँ के हो?
हजुर, अब धेरै कुरा त उहाँको अहिले छलफलमा पनि सुनिहाल्नुभयो। हाम्रो कुरा के हो भने हामी लिलामीमा जानु हुँदैन, होइन, खराब कर्जामा जानु हुँदैन। त्यसको लागि के हो भने हामी लघु घरेलु साना उद्योगीहरूले चाहिँ समयमा उत्पादन गर्न सक्नु पर्यो। र हाम्रो अर्को समस्या के हो भने छिमेकी मुलुक भारत र चाइनासँग प्रतिस्पर्धा गर्नुपर्नेछ। हामीले महँगो ब्याजमा चाहिँ ऋण लिएर काम गर्दाखेरि हाम्रो उत्पादक लागत पनि बढ्छ, हाम्रो भोलममा उत्पादन गर्न सक्ने क्षमता पनि छैन। त्यसले गर्दाखेरि अहिले भर्खर पनि प्रमाणित के भयो भने उहाँ राष्ट्र ब्याङ्कले जस्ता साना उद्योगीको एक्सेस कहाँ बढी हुन्छ त भन्दाखेरि पहिला सहकारी लघु वित्तमा, त्यसबाट ब्याङ्क तथा वित्तीय संस्था। अब लघु वित्तले नै 12%मा लोन लिएर सानो व्यवसायलाई 15%मा दिँदाखेरि अब आफै कल्पना गर्नुहोस् उसले कसरी चाहिँ उसले उत्पादनलाई चाहिँ सहज तरिकाले उत्पादन गर्न सक्छ। एक, ब्याङ्क तथा वित्तीय संस्थालाई रेगुलेसन गर्ने राष्ट्र ब्याङ्कलाई कता कता कोही कोही बेला हामीलाई के भन्छ भने राष्ट्र ब्याङ्कले ब्याङ्कलाई चलाएको छ कि ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कलाई चलाएको छ भन्ने पनि कोही कोही बेला त्यो भान देखिन्छ कि, किनभने त्यो अगाडि सिन्डिकेट सिस्टम पनि देखियो नि त, होइन, त्यो बिचमा त तोडियो। त्यस कारणले राष्ट्र ब्याङ्कले दिएको निर्देशनलाई पनि गेवाली सरले भन्नुभएको छ, सबैले गरेका छन् म भन्दिनँ, तर केही ब्याङ्कहरूलाई अझ हाम्रो त दूर दराजमा छन्, हाम्रा व्यवसायहरूलाई ती ब्याङ्किङ साक्षरता नै सबैमा पुगिसकेको रहेको अवस्था छैन। त्यतिखेर ती जुन सहुलियतपूर्ण कर्जादेखि लिएर जुन एउटा सानो व्यवसायले पाउनुपर्ने जस्ता बिना धिताको कुरा आएको छ, धितै लिएर पनि व्यवसायले सहज तरिकाले ऋण पाइरहेको अवस्था छैन, होइन। त्यसले गर्दाखेरि हामीलाई के हाम्रो भनाइ के हो भनेदेखि ब्याङ्क तथा वित्तीय संस्थाले यो 80% भन्दा बढी भएको यो लघु घरेलु साना उद्योगको क्षेत्र जसले साँच्चीकै नै रोजगारी सिर्जना, जसले उत्पादनमूलक क्षेत्रमै लगानी गरेको छ, ब्याङ्कले लगानी गर्ने मात्र होइन नि, लगानी गरेको चिजलाई तपाईँको के अरे एकैचोटि लिलाममा जाने कुरा हो र पहिला त्यो चलेको छ कि छैन, के कारणले चलेको छैन। उद्योग एक महिना बन्द हुँदा पनि ब्याङ्कले एक दिनको पनि ब्याज छोडेको अवस्था हुँदैन, राज्यले कहीँ पनि सपोर्ट गरिसकेको हुँदैन, स्वदेशी वस्तु प्रयोग गर्ने भने हुन्छन्, हामी दुईवटा देशसँग प्रतिस्पर्धा गर्नुपर्ने छ। अधिकांश व्यक्तिले खरिद गर्ने भनेको त साना उद्योगले उत्पादन गरेका वस्तु नै हो नेपालको, किन नेपालको जनताको क्रय शक्ति त त्यति धेरै ठुलो छैन नि त। त्यस कारणले संरक्षण गर्नुपर्ने साना उद्योगहरूलाई छैन। अहिले गेवाली सरले भने जस्तै वास्तवमा ब्याङ्कहरूले पनि के भन्छन् भने 100जना साना साना उद्योगीसँग त्यो कागज गरिरहनु भन्दा एउटैले गर्दाखेरि चाहिँ हाम्रो टार्गेट मिट हुन्छ। ब्रान्चहरूलाई पनि के हुन्छ, हामीलाई यति टार्गेट दिएको भने हुन्छ, उनीहरू ठुला नै ठाउँ खोजिरहेको अवस्था हुन्छ। त्यस कारणले गर्दा मेरो भनाइ के हो भने हामीलाई न्यूनतम ब्याज दरमा चाहिँ सुरुका दिनमा भोलि त्यो स्थापित भइसकेपछि त अब हेर्नुहोस् त, कोभिड छ, त्यस पछाडि हाम्रो के अरे त्यस पछाडि डेङ्गु छ, त्यस पछाडि फेरि यो जो युक्रेन रसियाको लडाइँको कुरा छ। हामीले उत्पादन गरेका वस्तु बजारसम्म पुर्याउने अवस्था रहेन, बिचमा उत्पादन गरेर बजारमा पुर्याएको वस्तु बिक्री गर्ने अवस्था रहेन, र भएका स्टक पनि बिग्रियो। किन सानो पुँजीमा काम गरेको हुन्छ नि हामीले त। त्यस कारणले गर्दाखेरि राष्ट्र ब्याङ्कलाई पनि हाम्रो आग्रह हो, उहाँहरूले जति पनि के अरे ब्याङ्कहरू खोल्न दिने, आखिर अन्तिममा त फेरि मर्जरमा आउनु पर्यो। नीतिहरू बनाउँदाखेरि कम्तीमा त्यसलाई मोनिटरिङ गर्ने पक्ष फितलो छ। हो, राष्ट्र ब्याङ्कले साक्षरता कार्यक्रमलाई अगाडि बढाएको छ, तर गाउँ गाउँसम्म त्यो व्यवसायसम्म पुग्न सकिरहेको अवस्था छैन। वित्तीय साक्षरतामा अझै पनि कमी छ। हरूलाई हाम्रो आग्रह छ के हो। र अर्को कुरा के भने उहाँहरूलाई हाम्रो एक्सेस भनेको ठिक छ, लघु वित्तका समस्याहरू के छन्, सहकारीका समस्याहरू के छन्, उनीहरूलाई के गर्दा चाहिँ प्रभावकारी बनाउन सक्छ। त्यहाँ खराब नियत भएर स्थापना गरेका लघु वित्तहरूले जो छन् त्यस्ता पनि छन्, कोही सहकारी पनि नियतवशै त्यो खराबी गर्छु भनेर आउनेछ, तर उहाँहरूलाई सहज तरिकाले त्यो ऋण उपलब्ध गराइदिने हो भने त्यहाँ त हाम्रो मान्छेहरू 2000देखि मलाई लाग्छ 7 लाखसम्मको ऋणहरू तपाईँले उपलब्ध गराइदिनुपर्छ। म उदाहरण दिएर भन्छु, निर्धन विकास ब्याङ्कले केही नजानेको मान्छे विद्यार्थीहरूलाई अलिक केही सिप सिक्न खोज्ने मान्छेलाई सिप सिकाएर उसलाई क्रमशः पहिला सुरु थलो थोरै रकम, त्यसबाट अलिकति बढी रकम, त्यसरी गरेर पनि उद्योगहरू स्थापना गरेर त्यसले राम्रो गरेको उदाहरण छ। त्यो अरू ब्याङ्कहरूले गर्नु पर्दैन। त्यस कारणले हाम्रो कुरा के हो भने खालि कागजमा मात्रै, खालि त्यो भाषणमा मात्रै होइन, हामी काम गर्न चाहन्छौँ, यहीँ रोजगारी सिर्जना गर्ने हो। त्यस कारणले यो क्षेत्रको लागि चाहिँ वास्तवमा सरकारले, राज्यले पनि कोही बेला त कोभिड जस्तो बेलामा चाहिँ हाम्रो वास्तवमा धेरै ठुलो क्षति पुग्यो नि त। अहिलेको अवस्थामा पुस मसान्त आउँदैछ, अधिकांशले ब्याज बुझाउन सक्ने अवस्था छैन। हामीलाई रिसेड्युलिङ गर्ने कुरा पनि वास्तवमा सानो व्यवसायले त्यो सुविधा लिन पाइरहेको अवस्थै छैन। कुरामा आउँछ, नीतिमा आउँछ, तर हाम्रो मान्छेले चाहिँ त्यो खालको सुविधाहरू प्रयोग गर्न पाएको छैन। कार्यविधि पनि राष्ट्र ब्याङ्कका प्रतिनिधि हुनुहुन्छ यहाँ, हामीलाई कार्यविधि यस्तो बनाइदिनुहुन्छ कि तपाईँहरूले अगाडि मिठो खानेकुरा राखिदिनुहुन्छ, हात बाँधेर मुखमा टेप लाएर खा भनिदिनुहुन्छ, कसरी खाने? सानो व्यवसायले त्यो गर्न सक्ने अवस्था छैन। त्यसमा सानालाई अलिक सहज गरिदिनु पर्यो भन्ने हाम्रो कुरा।
LIC Nepal presents
सद्गमय।
520 minute all Nepal call मात्र 265मा।
सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
520 मिनेट अल नेपाल कल मात्र 265मा।
अब तपाईँ पनि क्याच गर्नुहोस् डिस होम फाइबरनेटको catch the big offer. Free 5G राउटरका साथ पाउनुहोस् 100 Mbps वार्षिक 7522मा, 200 Mbps वार्षिक 7788 र 300 Mbps वार्षिक 9912मा। Catch the big offer now.
520 minute all Nepal call मात्र 265मा।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ? म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
520 मिनेट अल नेपाल कल मात्र 265मा।
अङ्कल पैसा दिनु
छैन उनीहरूलाई। पर गर बस जा, पर जा।
भाइ तिमी चाउचाउ खाने?
एक हाँसो तिम्रो उपहार मलाई।
सस्तो सुलभ दरमा फोन, हाई स्पिड इन्टरनेट र टेलिभिजन सेवा भएको नेपाल टेलिकमको फाइबर सेवा लिनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
भाइ, मैले खाने बिस्कुट मैले ल्याएको छु। नेताजी नमस्कार।
नमस्कार नमस्कार। बिस्कुट खान लाग्नुभयो क्या हो?
होइन, काँक्रो खान।
काँक्रो? भाइ पनि हँसाउनुहुन्छ।
पहिला यो होइन, कोकोनट।
नरिवल।
कोकोनट,
नेभीको कोकोनट मैले सधैँ खाने बिस्कुट।
ताजा ताजा रहेछ कोकोनट,
स्वस्थकर पनि छ।
जय होस् कोकोनट।
मिल्दोजुल्दो प्याकेटसँग झुकिनुहोला। खाँदाखेरि सधैँ नेभीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nevico.
हेर न, आज पनि नयाँ लुगा। तलब त निकै बढे जस्तो छ।
तलब पनि पहिलाकै हो अनि लुगा पनि। यो लुगा धोएको रिन मात्र नयाँ हो। नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले गर्दा लुगामा सधैँ नयाँ जस्तै चमक रहन्छ। लुगामा नयाँ जस्तै चमक ल्याउन पैसा बढी होइन, रोजाइ सही हुनुपर्छ। नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले तपाईँको लुगालाई दिन्छ नयाँ जस्तै चमक। नयाँ रिन अब ब्राइट लक टेक्नोलोजीको साथ नयाँ जस्तै चमक।
520 मिनेट अल नेपाल कल मात्र 265 मा।
कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। विदेश भन्न साथ पैसाको बोट जस्तो, सस्तो पाउन साथ केही न केही खोट जस्तो। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो र जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधाबारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
LIC Nepal presents
सद्गमय।
Yadav sir, यो माइक्रो फाइनेन्स प्रोग्राम छ नि, त्यसको कर्जा सुरक्षणका लागि तपाईँहरू इन्सुरेन्स गर्नुहुन्छ है?
हजुर।
त्यो चाहिँ कर्जा सुरक्षण कोषै छ नेपाल सरकारकै एउटा संस्थाको रूपमा, तपाईँहरूले त्योसँग जोडिएर गर्नुभयो भने यता ग्राहकहरूलाई या उपभोक्ताहरूलाई अलिक सस्तो पर्ला नि, होइन र?
यो इन्सुरेन्सहरूले जुन प्याकेज ल्याएको छ नि, जुन सेवा दिएको छ नि, त्यो कर्जा सुरक्षा निगमले गरिदियो भने त हामी पैसा तिरेकै छौँ, त्यसैमा त्यो प्याकेज पनि इन्क्लुड गरिदियोस् न त। तर उहाँहरूले त्यो चाहिँ गर्न सक्ने अवस्था छैन। त्यो जुन दिन हामीले के भनिरहेको छौँ भने कर्जा सुरक्षा निगमलाई हामीले जे पैसा तिरेको छौँ नि कर्जाको निगम, कर्जाको हामीले गरेको छौँ नि इन्सुरेन्स हो, अरू अरू इन्सुरेन्सबाट उसले चाहिँ पाउने जुन सुविधा छ त्यो पनि प्याकेजमा यहाँहरूले राखिदिनु भयो भने त एउटै कामबाट हुने भयो नि त, ग्राहकले तिर्नु परेन। तर त्यहाँ चाहिँ त्यो कुराहरू चाहिँ छैन, त्यहाँ चाहिँ एकदमै खालि त्यो लोनको चाहिँ मात्रै छ, अरू कुराहरूमा उसले पाउँदैन।
तपाईँहरूका त्यस्ता के गुनासा छन् जो ब्याङ्कले अहिलेसम्म गरिदिएन भन्ने?
हामी यो बजेट भाषणमा सुनिरहेको हुन्छौँ एजुकेसन लोनको बारेमा, अनि हामीहरू लोन लिन जाँदाखेरि पाउँदैनौँ, धेरै झन्झट हुन्छ। यो चाहिँ किन यस्तो भइरहेको छ र यो कार्यान्वयन चाहिँ कहिलेसम्म हुन्छ, हुन्छ कि हुँदैन?
यो लघुवित्तहरूले गाउँ गाउँमा गएर बिना धितो ऋण दिन्छन् र ब्याजदर उठाउने बेलामा सबै घर लिलामी गर्ने गरेको पाइएको छ। यो सामन्तवादको अन्त्य कहिले हुन्छ र यो कसले जवाबदेहिता कसले दिने हो, यो यसको विषयमा भनिदिनु हुन अनुरोध गर्दछु।
गरिबहरूलाई चाहिँ एक किसिमको ब्याजदर र धनीहरूलाई चाहिँ एक किसिमको ब्याजदर छ भन्ने कुरा चाहिँ सुनाइमा आएको छ। फिक्स किन भएन? जस्तै धनीलाई चाहिँ एउटा चाहिँ फिक्स राखिदिए होइन, तर गरिबलाई चाहिँ एकदम उतार चढाव कहिले बढी कहिले कमले गर्दाखेरि धनी चाहिँ सधैँ धनी धनी भइराख्ने, गरिब चाहिँ सधैँ गरिब गरिब भइराख्ने होइन। यो कहिले चाहिँ अन्त्य हुन्छ यसको?
मेरो प्रश्न चाहिँ के हो भने लघुविद्युत र राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ जुन जनताले धितो राखेको होइन जग्गाहरू चाहिँ के कारणले गर्दा चाहिँ जनताको चाहिँ त्यो घर जग्गा चाहिँ के लिलाम भएको हुन्छ त भन्ने चाहिँ मेरो प्रश्न हो।
गुरु सर, हाम्रा दर्शकहरूको प्रश्नमा सरको उत्तर के रहन्छ?
हजुर, मैले चाहिँ समग्रमा नै मैले आन्सर गर्ने प्रयास गर्छु। अहिले मैले सुरुमा पनि भने, भाइ बहिनीहरूले पनि सुन्नुभयो होला, वित्तीय संस्थाहरू भनेका जनताको निक्षेप स्वीकार गर्ने संस्थाहरू हुन्। एउटा भ्रम हामीले चाहिँ नि आजैबाट तपाईँले यो हलबाटै तपाईँले निकालेर जानुहोस् कि जहाँ फाल्नुहोस् कि उनीहरूले दिने लोन भनेको सरकारको ढुकुटीबाट ल्याएको पैसा होइन। यही भन्ने मान्छेले राखेको डिपोजिट बी भन्नेलाई चाहिँ नि लोन दिएको हो। अनि बी भन्ने मान्छेलाई लोन दिने बेलामा कुनै पर्याप्त आधार र कारणहरू परियोजना चाहिँ नखुलाइकन जथाभावी तरिकाले लोन प्रवाह गरियो र नतिरे पनि नतिरिराख भनेर छोडियो भने अनि ब्याङ्कले ए भन्ने व्यक्तिको चाहिँ निक्षेप कसरी फिर्ता गर्न सक्छ? त्यसो भएको हुँदा 60 खरब निक्षेप चाहिँ नि स्वीकार गरेका ब्याङ्कहरूले 50 खरब चाहिँ नि उनीहरूले लोन दिइरहेका चाहिँ छन्। 10 खरब अरू प्रयोजनको लागि उनीहरूले आफ्नो अब त्यो निक्षेप माग्न आउनेहरूलाई भुक्तानी गर्ने प्रयोजनको लागि आफ्नो लिक्विडिटी मेन्टेन गर्नु परेको चाहिँ छ, आफ्नै ढुकुटीमा राख्नु परेको चाहिँ छ, अथवा कम ब्याजदर प्राप्त हुने इन्स्ट्रुमेन्टमा लगानी गर्नु परेको चाहिँ छ। तर त्यसो गरिरहँदा पनि निक्षेपको ब्याजदरभन्दा कर्जाको ब्याजदर महँगो हुने एउटा यो एउटा चाहिँ तपाईँको एउटा इक्वेसन हुन्छ, हुन आउँछ, एउटा त्यो रह्यो। दोस्रो, बेस रेटमा यदि धितो बलियो छ भने, यदि क्यास इन फ्लो चाहिँ नि राम्रो चाहिँ छ र लोन यो कुनै पनि अवस्थामा डुब्दैन भनेर भनिएको चाहिँ छ भने त्यस्तो कर्जाको ब्याजदर के हुन्छ त? कम हुन्छ। तपाईँहरूले म्यानेजमेन्टको विद्यार्थीले बुझ्नुहुन्छ, high risk high profit high gain, होइन? Low risk low gain. Risk नै छैन भने सरकारका इन्स्ट्रुमेन्टहरूमा धितो राखेर चाहिँ तपाईँले लोन लिन खोज्नुभयो, आफ्नो एफडी फिक्स्ड डिपोजिटलाई चाहिँ नि धितो राखेर लोन लिन खोज्नुभयो, अथवा गोल्ड लगायतका एकदमै चाँडै नै चाहिँ नि क्यासमा परिवर्तन गर्न सक्ने स्थिर सम्पत्ति धितो राखेर लोन लिनुभयो भने त्यसको ब्याजदर स्वाभाविक ढङ्गले कम हुन्छ। अब माइक्रो फाइनेन्सहरू अहिले उहाँ एकजना भाइले अलिकति कडै तरिकाले कुरा गर्नुभयो, अनि लोन दिनुपर्ने धितो नराखिकन, लोन दिनुपर्ने इन्सुरेन्स नगरिकन, लोन दिनुपर्ने तिर्ने कुनै ग्यारेन्टी नभएको क्षेत्रमा लोन दिनुपर्ने, अनि लोन दिनुपर्ने ग्रामीण क्षेत्रमा गएर लोन दिनुपर्ने, त्यस्तो बेलामा तिनीहरूको प्रशासनिक खर्च पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको बढी हुने र सँगसँगै धितो पनि पर्याप्त नहुने र चाहिँ नि सामूहिक जमानीमा अथवा इन्डिभिजुअल व्यक्तिको धितोमा चाहिँ के अरे जमानीमा लोन दिनुपर्ने हुँदा त्यति बेला ती संस्थाहरूले, माइक्रो फाइनेन्स संस्थाहरूले अलिकति बढी ब्याजदर लिने गर्छन्।
हाम्रा दर्शकले सोधेको सवालमा यादवजीको के छ उत्तर?
जेनरली चाहिँ बिना धितोमा लगानी गर्छ है, त्यहाँ धितो हुँदैन। धितो नभएपछि लिलाम गर्ने कुरै भएन, होइन? हो, त्यही भएर चाहिँ मान्छेले माइक्रो फाइनेन्सको ऋण नतिरे के हुन्छ, उहाँहरूलाई के छ भने अब त्यसको त केही पनि छैन, खालि जस्ट एउटा नागरिकताको फोटोकपी छ, धितो राखेको छैन, होइन? त्यहाँ चाहिँ अब जस्तै बिमाको इन्सुरेन्सको कुरा आयो, हाम्रो सरले पनि भन्नुभयो, अब केही छैन भनेपछि त कम्तीमा इन्सुरेन्सले त कम्तीमा कभर गरोस् केही हुँदाखेरि भनेर चाहिँ हो, होइन? त्यस कारण के हो भने एउटा के कुरा बुझ्नु पऱ्यो भने हामी धितै राख्दैनौँ भने लिलामको कुरै छैन माइक्रो फाइनेन्समा, होइन? हो, जहाँ धितो लोन छ, कोल्याट्रल लोन पनि छ अलिकति केही, हामीले 30% गर्न पाउँछौँ। त्यो कोल्याट्रल लोनको हामीले हेऱ्यो भने लिलामीको र यो ब्ल्याक लिस्टको हामीले यदि उ गरेर हेऱ्यो भने माइक्रो फाइनेन्समा एकदमै न्यून छ। माइक्रो फाइनेन्समा त अहिलेसम्म ब्ल्याक लिस्टमा लिएर जानुपर्छ भनेर कन्सेप्टै हामीलाई थिएन। बल्ल अहिले अहिले अलिअलि चाहिँ अब अलरेडी सबै कुरा छ, तर एकदम त्यो भनौँ न अब त्यो उसको सबै कुरा हुँदा हुँदै मैले पैसा तिर्दैन के गर्नुहुन्छ त भनेर ल अब चाहिँ अलिक बिस्तारै जानुपर्छ है ब्ल्याक लिस्टमा है भनेर। त्यस कारण लिलामीको पनि एकदमै न्यून मात्रामा छ।
यो वाणिज्य ब्याङ्कहरूले नि सरकारले बजेट भाषणमा विद्यार्थीहरूलाई हामी चाहिँ सर्टिफिकेट धितो राखेर पनि लोन दिन्छौँ, विभिन्न लोनहरू दिन्छौँ भनेर भन्ने, तर वाणिज्य ब्याङ्कहरूले कार्यान्वयन नगर्ने, हाम्रो कार्यान्वयन भएन भन्ने खालको सवाल सहभागी हाम्रा दर्शक विद्यार्थीहरूले उठाउनुभयो। के छ सर यो चाहिँ खास के भएको, यो के हो अवस्था?
पहिलो कुरा त मलाई यो वास्तवमा मेरो अगाडि बसिराख्नु भएको दर्शक दीर्घामा बस्नुभएको जुन साथीहरू हुनुहुन्छ उहाँले त्यो आम नेपालीको मानसिकलाई चित्रण गर्नुहुन्छ। मलाई आजकल यसको सबभन्दा बढी चिन्ता छ क्या, यो ब्याङ्कको ब्याजदर कति भयो, कतिवटा व्यवसाय पलायन भए, कतिजना मान्छे माइग्रेसन भयो भन्दा पनि यो समस्या हो क्या। किन भन्दा हामी कुरै कसरी बुझेर कसरी कमेन्ट गरिरहेछौँ, हामी कुन सेक्टरलाई कसरी धकेलिरहेछौँ र पुस गरिरहेछौँ। फाइनेन्सियल इन्टरमिडिएसन भन्छ, म्यानेजमेन्टकै विद्यार्थीहरू पनि हुनुहुन्छ धेरै। यो वित्तीय मध्यस्थकर्ताको काम गर्ने हो क्या ब्याङ्कले, भनेको कसैको नासो लिएर त्यसलाई सुरक्षित राखिदिएर फिर्ता गर्ने हो र त्यसमा विश्वास कायम हुन्छ। त्यो विश्वास कायम भएपछि बल्ल निक्षेपकर्ताले ढुक्कसँग पैसा राख्छ। आज तपाईँ घरमा राख्नुभन्दा ब्याङ्कमा पैसा राखेपछि ढुक्क भएर मान्छे किन बस्छ? किन बस्छ त भन्दा मान्छेले पैसाको साथमा विश्वास जम्मा गरेको, भोलि पैसा डुब्छ भन्नुहोस् त राख्न सक्छ? र निक्षेपकर्ताले निक्षेप नराखेपछि हामीले पैसा पाउँछौँ। र आजभन्दा अलिकति पछाडि जाउँ, मेरो घर दैलेख हो, म यस्तो ठाउँमा बिलोङ गर्छु जहाँ चाहिँ धेरै जसो मान्छेहरू इन्डिया जान्थे। इन्डिया जाँदाखेरि के गर्थे भने जाने बेलामा नेपाली रुपियाँ लिने, फर्किँदाखेरि भारू तिर्नु पर्थ्यो। त्यति बेलामा भारूको 100को 170 रुपियाँ हुन्थ्यो। 6 महिनामा आउँदा 70% ब्याज तिरेर चाहिँ जानु पर्थ्यो। तपाईँले अघि भन्नुभएको आसामी ऋणीवाला सम्बन्ध त्यो हो।
आज यो ब्याङ्किङलाई सिस्टमबाट एकचोटि हटाइदिएपछि चाहिँ फाइनेन्सियल एक्सेस कहाँ पुग्छ? र मान्छेहरूले वित्तीय साक्षरतासँगै यसलाई सम्हाल्ने कि ब्याङ्कलाई गाली गरिरहेको छ, धनीलाई धनी बनायो, गरिबलाई गरिब बनायो। यो भनेको के हो त भन्दाखेरि यो सोसियो यो पोलिटिकल जुन माइन्डसेट जुन हाम्रोमा नेगेटिभिटी हालिदिएको छ, यो चिज पहिलो कुरा हो र यसबाट हामी माथि उठ्नुपर्छ। किन भन्दा गरिब गरिब धनी धनी अब त जहाँ संसारभरि हुन्छ, हामीले बनाएर हुन्छ, के गर्नु मैले फ्रीमा पैसा बाँड्ने सकिँदैन नि। र अर्को कुरा चाहिँ के हुन्छ त भन्दाखेरि पहिलो कुरा म अलिकति एक दुईवटा जोडेर तपाईँको फाइनल क्वेसनमा पनि जान्छु। अघि हाम्रो भट्ट भाइले भन्नुभएको थियो त गरिबलाई चाहिँ महँगोमा दिने, धनीलाई सस्तोमा दिने, होइन? तपाईँले आफै भन्नुभयो भने गरिब भनेको त पैसा तिर्न नसक्ने हो नि। पैसा तिर्न नसक्ने मान्छेलाई मैले चाहिँ लोन दिने बेलामा त्यहाँ रिस्क छ, रिस्क छ भने त मैले रिस्क प्रिमियम थप्ने हो। जस्तै बेस रेटभन्दा माथि थपेको त रिस्क प्रिमियम हो, पैसा डुब्ने सम्भावना छ भनेपछि मैले त्यसमा त झन् पैसाको प्रिमियम थप्छु र त्यस कारणले उहाँहरूलाई कर्जाको के हुन्छ त भन्दाखेरि भार अलिकति बढी पर्छ। अनि अर्को कुरा विश्वास हो। तपाईँले क्रेडिट भन्छ नि त्यसलाई, उधारो भन्छ। क्रेडिट भनेको को त बढी विश्वास गर्न सकियो भने क्रेडिटको फ्लो सहज हुन्छ, विश्वास जति कम गर्न सकियो त्यति स्क्रुटनी बढी हुन्छ। जति तपाईँको क्रेडिट वर्दिनेस बजारमा कम छ त्यति मान्छेले के त भन्दाखेरि कसैलाई त हामी धितो दिए पनि कर्जा दिन्नौँ, तपाईँहरू धितो दिएपछि कर्जाको कुरा गर्नुहुन्छ। हाम्रो ब्याङ्कमा यति धेरै मान्छे आउँछन् जसले भन्छन् मेरो यहाँ 4 रोपनी जग्गा छ, 1 रोपनी जग्गा छ, उहाँ घर छ, त्यो धितो भए पनि हामी इन्कम स्रोत छैन भने हामी कर्जा दिँदैनौँ कि धितो त टाढाको कुरा हो। किन भन्दा रिपेमेन्ट क्यापासिटी हामीले इन्स्योर गर्न सकेनौँ भने त्यसलाई हामीले धितोमा कर्जा दियौँ भने त्यो भोलि बिहान डुब्ने सम्भावना हुन्छ। त्यो डुब्ने सम्भावना भएको कारणले अलिकति कर्जामा कठिनाइ भएको हो। हाम्रो नेपालको क्रेडिटको रिभ्यू सिस्टम चाहिँ एकदम विक छ। विदेशतिर जानुभयो भने कुन मान्छेको कमाइ कति, कहाँ कति, कति खर्च गर्छ, कति ट्याक्स तिर्छ, सारा चिज चाहिँ त्यसको नेसनल एउटा इन्ट्री गरिदियो भने सबै देखिन्छ। हाम्रोमा भएको त सिआइसीको रिपोर्ट बाहेक चाहिँ वास्तवमा मान्छे फरार भन्छ, उस्तै पऱ्यो भने पार्टीहरूसँग नेतामा बसेर अँगाला हालेर चुस्की लगाइरहेको हुन्छ। अब यस्तो क्रेडिट हिस्ट्री नभएको ठाउँमा चाहिँ हामीले वास्तवमा धितोको बेसमा कर्जा दिनुपर्ने, अलिकति भएको मान्छेलाई मात्र तानेर दिनुपर्ने कारण चाहिँ हाम्रो यो क्रेडिट हिस्ट्री हुने, क्रेडिटको चाहिँ रिकग्निसन नहुनाले अलिकति गाह्रो भएकै हो। कहीँ न कहीँ बिस्तारै बिस्तारै यसलाई चिर्नुपर्छ र उद्यमशीलता माइन्डसेट भएको मान्छेलाई कर्जा प्रवाह गर्न सक्यौँ भने वास्तवमा यो क्रेडिट टु जिडिपी रेसियो चाहिँ बेटर हुन्थ्यो, त्यो गर्न पाए चाहिँ हुन्थ्यो। सोचाइ चाहिँ राम्रो, तर ब्याङ्कले गरेको कारण चाहिँ त्यो भने। अर्को कुरा चाहिँ उहाँले सोध्दै हुनुहुन्थ्यो यो ब्याङ्कहरूले किन धितो लिलाम गर्छ, बिक्री गर्छ भन्दाखेरि कुनै पनि ब्याङ्क वित्तीय संस्थाको उद्देश्य चाहिँ कर्जा लिएको ग्राहकलाई त्यसको लिलाम गरौँ भन्ने कुरा हुँदैन, त्यति सहज प्रक्रिया पनि होइन यो। तर कुरा के हुन्छ त भन्दा मैले त्यो नासो भने नि, यो त अहिले जनसङ्ख्या हाम्रो 3 करोड छ, तर खाता सङ्ख्या चाहिँ 4.25 करोडभन्दा माथि भइसक्यो। भन्नुको मतलब एउटा व्यक्तिको 2-3 ठाउँमा पनि खाता छ भने यो 1000, 500, 2000 गरेर यति धेरै कलेक्सन गरेको पैसा ल्याएर हामीले चाहिँ 18-19 लाख मान्छेलाई दिएको के एसुरेन्समा त भन्दा तपाईँ पैसा फिर्ता लिएर हामी डिपोजिटरलाई पैसा फिर्ता गर्छौँ भनेर त्यो हुन नसक्ने स्थिति आयो भने हामीले त्यो फिर्ता गर्ने कारणको लागि चाहिँ त्यो धितोलाई लिलाम गर्ने हो। नत्र कोही मान्छेलाई धितो लिलाम गरेर उसलाई घरबास उठाएर एउटा नेपालीको एउटा छोरा आमा कस्तो आउँछन्, म त रिकभरी डिपार्टमेन्ट नै हेर्छु, ए बच्चा बच्चीसहित ल्याएर रुँदै आउँदा बेला बेलामा त यस्तो लाग्छ कि अलिकति पैसा आफ्नो गोजीबाट हालिदिनु पाए पनि जस्तो लाग्छ। तर म त्यो भूमिकामा हुँदैन। मैले मेरो पहिलो प्राथमिक मेरो दिमागमा के हुन्छ त भन्दा यो मैले पब्लिकबाट उठाएको पैसा फिर्ता गर्नुपर्छ भन्ने लक्ष्यको साथ लाग्ने हुनाले हो। अब बाँकी तपाईँको लास्टमा थप सहितको प्रश्नमा जवाब दिन्छु। हो, सरकारले बजेटमा एनाउन्समेन्ट गर्छ कि अब चाहिँ यो के अरे सर्टिफिकेटको आधारमा कर्जा दिने, त्यो मात्र होइन। यहाँभन्दा पहिला चाहिँ तपाईँले हेर्नुभयो भने अलि तपाईँले त गरेनन् भन्ने कुराहरूमा बढी गऱ्यौँ हामीले, तर सरकारले पनि घोषणा गर्यो सहुलियतपूर्ण कर्जा, जसमा महिला उद्यमशील कर्जामा त हामीले जति ब्याजदर लगाउँछौँ त्यसमा 6% त सरकारले सब्सिडी पनि दिन्थ्यो। अहिले अलिकति सरकारको आफ्नै हालत पत्ला भएर दिएको छैन, दिन्थ्यो। र अरू कर्जाहरूमा पनि 5% त सरकारले सब्सिडी दिन्थ्यो, त्यसमा पनि कति सदुपयोगिता भयो त त्यो पनि हेरौँ। अनि अर्को कुरा सरकारले घोषणा गरेका कुराहरू त कतिपय तपाईँ हामी सबैलाई थाहा छ, पहिला त पार्टीको घोषणापत्र, त्यसपछि सरकारको बजेटमा एनाउन्समेन्ट भएका कुराहरू चाहिँ कतिपय पपुलिस्ट योजनाहरू पनि आउँछन्। तर त्यो पपुलिस्ट योजनालाई ब्याङ्कहरूले ओन गर्नुको लागि कि त भोलि मलाई सरकारले के भन्नु पऱ्यो त यो पैसा डुब्यो भने हामी जिम्मेवार छौँ, हामी फिर्ता गर्छौँ, त्यसको क्रेडिटको रिपेमेन्टको हिस्ट्रीको चाहिँ या अरू चिजको एसुरेन्स हामी लिन्छौँ भन्ने मेकानिजम डेभलप गरिदिनु पऱ्यो। त्यो डेभलप भएपछि राष्ट्र ब्याङ्कले त्यो अनुसारको निर्देशन जारी गर्छ, त्यो निर्देशनको आधारमा बसेर हामीले चाहिँ कर्जा दिने हो। सिम्पली अब बजेटमा एनाउन्समेन्ट भयो भन्दैमा चाहिँ हामीले कहिलेकाहीँ दिएको चाहिँ माइक्रो फाइनेन्सको कस्तो कस्तो कर्जाहरू त सरकारले गरिहाल्यो भनेको फिर्ता नभएपछि त म त भोलि त निक्षेपकर्ताको पैसा फिर्ता गर्नुपर्ने कुराहरू हाम्रो जिम्मेवारी हुन्छ। त्यस कारणले सरकारले घोषणा गर्यो, घोषणाको साथसाथमा चाहिँ त्यसको भोलि रिपेमेन्टको एसुरेन्सको साथमा पनि केही योजनाहरू साँच्चीकै आयो, त्यसलाई चाहिँ कहीँ न कहीँ क्रेडिटको इन्सुरेन्स गर्ने कुराको प्रिमियम उहाँहरूले बेहोर दिने कुरा आयो या बजेटबाट गर्न सक्ने स्थिति आउँछ भने त गरौँला। तर अहिले देशको सरकारको हालत त तलब बुझाउनलाई त ट्रेजरी बिल जारी गर्ने स्थितिमा भएको बेलामा भाइ बहिनीहरू नझुक्किनु होला। यो चाहिँ तपाईँहरूलाई चाहिँ यो एकदमै पपुलिस्ट चिज ल्याएर सरकार ठिकै छ भन्ने बाहेक अहिलेको अवस्थामा चाहिँ सरकारले यस्ता घोषणाहरू गर्यो भने त्यो घोषणाहरू आफैमा कमजोर हुने हो। धेरैवटा बजेटमा एनाउन्समेन्ट भएका कुरा भएको छैनन्। त्यस कारणले हामीलाई त हाम्रो क्रेडिट गएको चिजको रिपेमेन्ट हुन्छ भन्ने एसुरेन्स या त्यसको मेकानिजम भएको भोलिपल्ट त किन नदिनु भने दिन्छौँ नि हामी।
जो व्यापारी हो त्यही मान्छे चाहिँ ब्याङ्कको लगानीकर्ता पनि छ, सञ्चालक समितिमा पनि बस्ने, भनेपछि त इन्ट्रेस्ट बाजिने मान्छे पनि ब्याङ्कको सञ्चालक बस्दिने, ब्याङ्कमा पनि लगानी गर्ने, उसैले फेरि ऋण लिएर जाने। इन्टरनेसनली यस्तो प्र्याक्टिस त अन्तत देखिँदैन। यसलाई रोक्ने चाहिँ कहिले रोक्ने राष्ट्र ब्याङ्कले?
अब यो कुरा मैले नबोलौँ कि भन्ने ठानेको थिएँ, तपाईँले प्रश्न सोधिहाल्नुभयो। वास्तवमा चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा ब्याङ्कर र व्यवसायीहरू हुँदै नभएको, एउटै व्यक्तिले ब्याङ्कर पनि व्यावसायिक पनि रोल खेलेको हुँदै रहँदै नरहेको अवस्था चाहिँ डेफिनेटली होइन। तर हाम्रोमा नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया चाहिँ नि त्यसको डिजाइन गर्दा त्यसलाई चाहिँ नि बनाउने हिसाबले ड्राफ्ट गरिरहँदाखेरिमा यो कुराहरूलाई राखेर नेपाल सरकारलाई चाहिँ नि त्यो बारेमा चाहिँ नि रिक्वेस्ट अनुरोध गरेको चाहिँ थियो। तर विभिन्न परिस्थितिमा सरकारले अब त्यो कुरालाई अहिले नै भनौँ न एक प्रकारले नहटाइहालौँ यो, किनभने स्रोत साधन हुने र ब्याङ्क खोल्नेको लागि पनि पुँजी आवश्यक छ भन्ने सोचेर होला त्यसरी चाहिँ नि त्यो राखेको अवस्था चाहिँ छ। हामीले चाहिँ सेन्ट्रल ब्याङ्कले चाहेर मात्रै चाहिँ पनि त्यो अवस्था सिर्जना हुन सक्दैन, किनभने कानुनले चाहिँ हामीलाई पनि गाइड गरेको चाहिँ छ, कानुनले निर्देशित गरेको चाहिँ छ। हामी नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन लगायतका धेरै ऐनहरूले हामीलाई चाहिँ नि त्यो रेगुलेट गरेको हुनाले हामी त्यो अनुसारले ऐन अनुसार काम गर्ने हो। तर स्पष्ट तपाईँले व्यक्तिगत रूपमा अथवा चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ चाहना सोध्नुहुन्छ भने सेन्ट्रल ब्याङ्कको चाहना भनेको ब्याङ्कर र व्यवसायी छुट्टिनुपर्छ भन्ने नै हो।
आज सद्गमयको यो विशेष एपिसोड समापन गर्दै गर्दा हामीले 18 लाख ऋणी र 4 करोड निक्षेपकर्ता नेपालीको बैंकिङ प्रणालीको जटिल संसारमा प्रवेश गरेका छौँ। यो विचारहरूको यो मञ्च अङ्कहरूका उतार चढावका बारेमा मात्र हुनुहुँदैन भन्ने नै हो। वास्तवमा यो त जीवन परिवर्तन गर्ने र राष्ट्रलाई समृद्धितर्फ अग्रसर हुन जरुरी हुन्छ। त्यसैले भन्छौँ, आर्थिक रूपमा सशक्त नेपाल बनाउन सबैको योगदान जरुरी छ। यति कुरा राख्दै आजको कार्यक्रममा प्यानलिस्टको रूपमा सहभागी हुनुभएका चारैजना प्यानलिस्टहरूलाई धेरै धेरै धन्यवाद भन्दै, हाम्रा सहभागी दर्शकहरूलाई पनि धन्यवाद भन्दै आजको कार्यक्रमबाट म पनि बिदा माग्छु। नमस्कार, अर्को एपिसोडमा अर्को विषयका साथ भेट्ने नै।
LIC Nepal presents.